विशाल ढुङ्गा माथिबाट बोलिरहेको छु अहिले म। Nice to meet you. बाफ रे बाफ, कति ठुलो ढुङ्गा हौ।
मेरो नि खिच नि त।
जीवनमा यत्रो ठुलो ढुङ्गा मैले कहिले पनि देखेको छुइनँ।
यात्रा छ बस यात्रा छ,
तिमीलाई
मनसँगै सपना जस्तो यात्रा छ।
एकदम हुस्सो लागिरहेछ अहिले होइन, जाडो पनि पुरा। यो अहिले हामी 1820 मिटरको हाइटमा छौँ होइन, त्यही भएर पनि जाडो एकदम बढिरहेछ। यतातिर चिया बगान छ, त्यहाँ पारी एउटा भ्यू हेर्ने ठाउँ बनाएको छ। अर्को भ्यू हेर्न जाँदैछौँ। कम्ता जाडो छैन हौ, जाडो छ अहिले। वाउ, कस्तो राम्रो छ है चियाबारीहरू। सबै चियाबारी हो है। इलामको चियाबारीलाई झझल्को दिने गरेको छ। पछि कति राम्रो हुन्छ होला यो। इलामे जत्तिकै पो लाग्यो त मलाई त। हामी विशाल ढुङ्गा हेर्न जाँदैछौँ, चराको आकार भएको ढुङ्गा,
चरा काकर है।
चराको आकार भएको ढुङ्गा आज हामी हेर्न जाँदैछौँ। माथिबाट हेर्दा कस्तो दामी देखिन्छ होइन। ए श्यामुना छैन छैन छैन,
लसमा लस मसला पिन्नो।
तपाईँ नबोल्नु न एकछिन, तपाईँ नबोल्नु ल,
ए हो र,
यो साउन्ड चाहिँ पुरै हाल्नुहुन्छ। जाउँ न। श्यामुना छैया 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 सै सै सै। ल अब हामी विशाल ढुङ्गानिर आइपुग्न आँटेको छौँ होइन। यो सबै अम्लिसहरू है, कति राम्रो। छिटो छिटो श्यामुना। ए
पेङ्गुइन पो रहेछ त, पेङ्गुइन।
पेङ्गुइन स्टाइलको ढुङ्गामा आउन आँटेको छौँ हामी। वाह, म तिमीलाई बेरी बेरी रहँ हो, म तिमीलाई माया गर्छु सपना। ल अब म यहाँ चढ्छु होइन।
पल्लोमा त नजाऊ है,
कत्रो विशाल छ यो ढुङ्गा, राम राम, कति विशाल ढुङ्गा छ।
म आउँदिनँ।
ओ सेमुना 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 छे छे छे। आमा कत्रो विशाल ढुङ्गा यार।
यहाँ त सक्दैनौ, सक्दैनौ हौ।
सक्छु होला।
बल नगर, जुत्ता लाएर अहिले।
आहा,
कसले भन्यो तिमीलाई चरी ढुङ्गा?
माथि विशाल ढुङ्गा छ कि, यति विशाल ढुङ्गा छ कि राम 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 राम, कल्पनै गर्न सकिँदैन। यति ठुलो ढुङ्गा मैले कहिले पनि देखेको थिइनँ। तल्लोपट्टिबाट यो अझै ठुलो देखिन्छ है। यहाँ सिँढी पनि बनाएको रहेछ तलतिर। अहिले चाहिँ म मासतिरबाट चढेको छु। यति ठुलो ढुङ्गा छ, यति ठुलो ढुङ्गा छ नि, राम राम, यसको कल्पनै गर्न सकिँदैन। यस्तो तिनवटा ढुङ्गा छन् यहाँनिर। यो चाहिँ सबभन्दा ठुलो छ होइन, सबभन्दा ठुलो छ। त्यस पछाडि अर्को ढुङ्गा यतापट्टि छ र अर्को ढुङ्गा उतापट्टि छ। यति विशाल विशाल ढुङ्गा छ यहाँनिर। म यत्रो ठुलो ढुङ्गामा आएको छु। माथिबाट हेर्दा ट्याक्क चराको जस्तो देखिने। यो आम्चो गाउँपालिकामा पर्ने। आहा, कम्ता ठुलो छैन हौ। हट, हुस्से लागिरहेछ आनन्दले। यो ठुलो ढुङ्गा आम्चोकको बयाङ नजिकै पर्छ है। वाउ,
ओइ झर्छ भाइ माथि। कहाँ हिँडेको हौ?
यति ठुलो विशाल ढुङ्गामा आएको छु। यो सबै क्यामेराले कोही त गर्न सकेन होइन। म अब त्यतै आएँ।
मर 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 मरेन।
राम राम राम, यस्तो ठुलो ढुङ्गा त कहिले पनि नदेखेको मैले साइला। साह्रै ठुलो ढुङ्गा। यहाँ आनन्दले बसेर बदाम खाएका रहेछन् मान्छेले। अब हामीसँग त बदाम छैन होइन, खानु हुन्थ्यो। ल एकछिन आराम गरौँ यहाँ। अब विशाल ढुङ्गा माथिबाट बोलिरहेको छु अहिले म। यहाँ चाहिँ हामी विशेष गरी साकेला सिली हेर्न आउँदै गर्दाखेरि विशाल ढुङ्गा देखियो। यहाँ चाहिँ पालिकाले यो विशाल ढुङ्गानिर चाहिँ आउने बाटो बनाइदिएको रहेछ, फलैचाहरू राखिदिएको रहेछ। र यतातिर छेउमा कस्तो राम्रो अम्लिसोहरू देख्न सकिन्छ।
यो ढुङ्गा तल्लोपट्टिबाट हेर्दा निकै विशाल छ, माथिल्लोपट्टिबाट यत्रो ठुलो छ है, यति ठुलो साइजको छ। यहाँदेखि बडैमानको तलसम्म गएको ढुङ्गा छ। र यता आमचोकतिर घुम्न आउँदा यो ढुङ्गामा पनि आउनु होला, यो बयाङ नजिकै पर्छ। यस्तो दामी हुस्सु लागिरहेको छ। यो 1800 1850 मिटरको उचाइमा पर्छ समुद्र सतहदेखि। र एकदम रमाइलो रमाइलो ठाउँहरू छ। र यति भन्दै आजको भिडियो यति नै। भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है च्यानललाई, अनि सेयर पनि गरिदिनु होला, ताकि तपाईँ जस्तै अरू मान्छेहरूले पनि हेरेर यो ठाउँ आएर घुम्न सकुन्। र मेरो च्यानल यात्री नेपाल अफिसियललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much. See you again.